ब्रिटिस सरकारको दूरदर्शी सोचकै कारणले पहाडको विभिन्न ठाउँहरूमा सिन्कोना खेती सुरु भयो। रोङ्गो, दलगाउँ अनि गैरीबास विभाग पनि एउटा सिन्कोना बगान हो। यो तस्बिरमा तपाईहरूले देख्नुभएको रोङ्गो अन्तर्गत दलगाउँ बगानको हो। एउटा तस्बिरले नै बगानको अवस्था व्यवस्था कस्तो छ भनेर उदाङ्गो पारेको छ। कुइनाइनको बोक्रा सुकाएर राख्ने गोदाम अहिले मक्किएर भाँचिएर भुइँमा थुप्रिएको स्पष्ट देख्न सकिन्छ। धेरै अघिदेखि यस्तो हालतमा रहेको सिन्कोनाको सम्पदाप्रति किन कसैको नजर जान सकेको छैन? विभागीय अधिकारी, डाइरेक्टर साहेब, व्यवस्थापक साथै कुनै युनियनलाई पनि यस विषयमा जानकारी नभएको पक्कै पनि होइन, तर सबैको आँखा सामु सिन्कोनाको सम्पत्ति यसरी कुहिएर जाँदा पनि कसैले केही पहल नगर्नु भनेको पक्कै पनि सिन्कोना विभागको लापरवाही नै हो। होइन भने यो गोदामभित्र रहेको कुइनेनको बोक्रालाई कतै सारेर सुरक्षित राखिनु पर्ने हो। अझै पनि मरणासन्न स्थितिमा पुगेको सिन्कोना बगानलाई पुनरुत्थान गर्न सकिएन भने यसको भविष्य रहला के? चिन्ताको विषय छ, चिन्तन गरौँ सबैले।